आफ्नो लुटिएको बचत फिर्ता पाउनु चाहिँ ठुलो कुरा हो। राज्य छ भन्ने एहसास नागरिकहरूले त्यतिखेर गर्छन्।
होइन, यहाँ श्रमदाताको अपमान भइरहेछ ठुलो। यहाँ चाहिँ नि पसिना बगाएका छन्, चाहिँ नि दिनभरि काम गरेर चाहिँ नि लखतरान भएको छन्, तर मासु भात खान आए भन्छ। तपाईँलाई पनि आरोप लाउला नि त त्यो आरोप हेर्नुहोस्।
होइन, म त्यो आरोप स्वीकार्ने, मेरो आफ्नो आय स्रोतले खल्तीमा भएको पैसाले भोक लाग्यो, म काम गर्दा थाकेँ भने म मासु भात खाउँ कि 84 व्यञ्जन खाउँ, मेरो सामर्थ्यले खाने हो। तर यहाँ 150 भन्दा बढी श्रमदाताहरू हुनुहुन्छ, यहाँ कोही मासु भात खान आएको छैन। सबैले आफ्नो श्रम पनि खर्च गर्नुभएको छ। सामूहिक रूपमा खाजा खानका निमित्त पर हेड आर्थिक सङ्कलन गर्नुभएको छ। अब तपाईँलाई चाहिँ साथीहरूले यत्रो काम गर्नु भएको छ, बाटो बढार्नु भएको छ, पार्क सफा गर्नु भएको छ, अनि तपाईँलाई अलिअलि मिडियामा मैले त 2-4 हजार कमाएको छु, सुखिलै भएर हिँडेको छु। आजको साथीहरूलाई म खाजा खुवाउन 2000 1500 दिनुहुन्छ भने त्यो श्रमदाताले तपाईँसँग मागे हो कि तपाईँको आत्माले दिएको? त्यसकारण दान दिएको पनि यसले ठगेको भन्नुहुन्छ भने त्यसमा मेरो जवाब छैन।
होइन, आवेशमा नआउनुहोस् न तपाईँ।
म आवेशमा आएकै छैन, आवेशमा तपाईँ हुनुहुन्छ।
होइन होइन, म आवेशमा आएको होइन, तर आरोप लाग्यो क्या, श्रमदाता उहाँहरू श्रम गर्न पनि नसक्ने, नआउने, अनि श्रम गर्न आउनेलाई पनि अपमान गर्ने यी डाकाहरूले भनेर भन्दैछु म।
नभए ध्यान दिएर सुन्नुहोस्। कुरा के हो भने यत्र सुन्नुहोस् न, होइन, अब सुन्नुहोस्, अब ती सन्त महन्तलाई डाका पनि नभन्नुहोस्, त्यो शब्द तपाईँ आफै फिर्ता लिनुहोस्।
अनि मसँग किन रिसाउनुहुन्छ तपाईँ?
उहाँहरूको पनि भोलि बुद्धि आउला। आज कृष्ण अष्टमी, भगवान सुन्नु न, भगवान कृष्णले आज रातभरिमा आशीर्वाद दिएर भोलिपल्टबाट यी ठुला ठुला बडे हात्ती नेताहरू पनि श्रमदानमा आउनुहोला।
होइन, यिनीहरूलाई राम्रो भन्दा त
हामी सम्मान गर्छौँ। कम्तीमा प्रचण्डसँगै, झलनाथ खनालसँगै, माधव नेपालसँगै यो पार्कहरू सफा गर्न, बाटो सफा गर्न, सामूहिक खेती गर्न पाइयो भने त्यो हाम्रा लागि गौरवको कुरा हुन्छ। यी ठुला नेताले कोदाली समातेको, गैँती समातेको, ज्याबल समातेको हेरौँ न भाषण गरेर। अब यो
होइन, फोटो त खिचेको छ नि त।
पतञ्जलि, ललिता निवास यस्ता काण्डको कथा सुन्नुभन्दा माधव नेपालजीले आज फलानु उहाँको कमान्डमा फलानु पार्क सफा भयो अरे भन्ने सुन्न पाइयोस्। यसले यो श्रम अभियान हुँदा जनतालाई पनि उत्साह हुन्छ क्या। अगुवाले असल कर्मको बाटो समाइदियो भने तलको मान्छेले पनि त्यो असल यात्रा गर्छ। त्यसकारण यो दलाल कमिसनखोर प्रवृत्तिबाट उहाँहरूलाई पनि जसरी चाहिँ कंस जस्ता दुष्टहरूको अन्त्य गर्न भगवान श्रीकृष्णको जन्म भएको थियो, उहाँहरूको दुष्टात्मा जति आज रातभरिमा सफा होस्, भोलि बिहानबाट उहाँहरूमा पवित्रता आओस्, उहाँलाई नेपालीको माया लागोस्, नेपाल धरतीको माया लागोस्, नेपाली जनताहरूको दुःखले छोस्, आधारभूत वर्गका जनताले पाएको दुःख उहाँहरूलाई अटो अनुभूत होस्। एक दिन उहाँहरूले भोक कस्तो हुन्छ भन्ने कुरा 3 दिन नखाएर बसे पनि हुन्छ, अनि थाहा हुन्छ कि भोक कस्तो हुन्छ भन्ने कुरा। जनताले आज भोक भोकै देशका विभिन्न कुनामा भोक भोकै बिना सिटामोल उपचार नपाएर चाहिँ बसेको अवस्था छ। राज्य हाँक्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसकारण अनपाकका अनुत्पादक क्षेत्रका यी टावरहरू बनाउने बुद्धि चाहिँ नष्ट होस्। सिँचाइ आयोजनाहरू, ठुल्ठुला चाहिँ बहुआयामिक नहरहरू, कृषि सिँचाइका योजनाहरू बनाउने सद्बुद्धि आओस्। यो व्यापार शिक्षामा भएको व्यापारिकरण अन्त गर्ने बुद्धि आओस्। सामुदायिक शिक्षालयहरूलाई कम्तीमा ग्रेजुएसनसम्म निशुल्क दिने जन
होइन, नेताहरूलाई सराप्नु भयो कि आशीर्वाद दिनुभयो तपाईँले?
यो आशीर्वाद चाहिँ भगवान् श्रीकृष्णले उहाँहरूलाई दिउन् भनेर भने क्या, मैले आराधना गरिदिएको, प्रार्थना गरिदिएको, आजसम्म त उहाँहरूको बुद्धि आएन। त्यसो हुँदा भगवान् श्रीकृष्णले चाहिँ दुरात्मा र पापात्माको नष्ट गर्नुभएको छ। त्यस्तै गरेर उहाँहरूको पनि दुरात्मा र पापात्मा मति भ्रष्ट कुबुद्धि चाहिँ नष्ट होस्, राष्ट्र निर्माण गर्ने सद्बुद्धि पलाओस् भन्न खोजे हो मैले।
होइन, तपाईँ चाहिँ श्रमदान गर्न आएको भन्नुहुन्छ, 2 घन्टा भयो आइसकेको श्रमदान। एउटा चाहिँ नि एउटा भुत्लो केही उखेल्नु भएको छैन, भाँच्नु भएको छैन, उफ्रे उफ्रे हुनुहुन्छ, कराए कराए हुनुहुन्छ, अनि कसरी हुन्छ त्यसो भने त?
अब होइन, तपाईँले बोराका बोरा थन्क्याएको अघि देख्दै थिएँ। अब तपाईँलाई मैले यति गरेँ भनेर लाइसेन्स देखाउने होइन क्यारे, होइन? अब तपाईँले यो के हो भनेर सोध्नुभयो, मैले तपाईँलाई लाइसेन्स दिनु पर्दैन, मैले मेरो ड्युटी गरिराखेको छु। म हर्क साम्पाङको अभियानमा छु, म त्यो प्रचार अभियानमा छु। मैले केही समय काम गरेँ, केही कुरा बिरुवा रोप्ने कुराहरू भए। अब त्यो बिरुवा रोपे हेर्नुहुन्छ भने यहाँबाट उतै फर्किनु पर्यो।
होइन, अनि तल गएर देखाइदिउँला, होइन भने तपाईँले पत्याउनु पर्यो।
होइन, तल गएर तल कता जाने त?
तपाईँ
तल गएर देखाइदिउँ भने त अनर्थ लाग्ला फेरि।
होइन, त्यो अनर्थ तपाईँले बुझ्ने कुरा हो, त्यो अनर्थ चाहिँ तपाईँले बुझ्ने हो। पहाडमा बस्या हामी उकालो ओह्रालो हिँडेका मान्छे तल माथि उँभो उँधो भन्छौँ नै, यो अनौठो कुरै होइन। जनताले नेगेटिभ बुझ्दैनन्, तपाईँ जस्ता कैँटे पत्रकारले हो नेगेटिभ बुझ्ने। कुरो बुझ्नुभयो नि? तपाईँ जस्ता कैँटे पत्रकारले हो कुरो बुझ्ने।
होइन,
सानो कुरालाई हुन्डरी बनाएर पेट पाल्ने, यो चाहिँ पेट पाल्ने यो काइते नीति हो तपाईँहरूको।
आवेशमा नआउनुहोस्, होइन होइन, खबरदार, फेरि यो आरोप नलाउनुहोस् है। यो आरोप नलाउनुहोस् तपाईँले, होइन, आरोप नलाउनुहोस्।
कुरो बुझ्नुभयो?
हामी श्रमदान स्थलमा छौँ, हामीले श्रमदाताहरूको सम्मान गर्नुपर्ने हुन्छ।
मसँग एउटा कुरा सिधा छ, सवाल जस्तो गर्नुहुन्छ जवाफ त्यस्तै आउँछ। तपाईँ मर्यादित हुनुहुन्छ, मर्यादित जवाफ आउँछ। तपाईँ बाङ्गो हुनुहुन्छ, बाङ्गै जवाफ आउँछ।
भनेपछि बाङ्गोको जस्तालाई त्यस्तै, ढेँडालाई निस्तै
ढिँडालाई निस्तै। त्यही भएर यो हर्क साम्पाङ पथ हो क्या, यो यसले चिप्लो बोल्दैन।
भनेपछि हर्क साम्पाङ पथमा नहिँडी देश बन्दै बन्दैन कुनै हालतमा।
अब यो उपाय नै छैन।
तपाईँको ठोकुवा हो।
यो मेरो ठोकुवा हो। श्रम, प्रविधि, संस्कृति, यो तिनवटा कुरा नभइकन मुलुक उभिँदै उभिँदैन। तपाईँ दुनियाँमा एउटा इतिहास मलाई बताइदिनुहोस् त। तपाईँ पत्रकार संसारका थुप्रै कुरा पढ्नुभयो होला, आज एआईको जमाना भन्छन्, थुप्रै कुरा हेर्नुभयो होला। ऋणले कुन चाहिँ देश संसारमा ऋण लिएर बनेको छ? मलाई एउटा देशको उदाहरण दिनुहोस् जो त्यो देशका जनताले श्रम नगरेका हुन्, त्यो देशका जनताले मेहनत नगरेका हुन्, त्यो देशका नेताले कुर्बान नगरेको होस्। ऋण लिएर कुनै देश बन्दैन। अभरमा ऋण लिनु पर्ला, तर ऋण पनि उत्पादनमूलक क्षेत्रमा, भविष्य निर्माण गर्ने क्षेत्रमा लगानी गर्नुपर्छ, होइन? त्यो कुराले मात्रै उपलब्धि दिन्छ। यहाँ त ऋण ल्याउने अनि सुरुवातबाटै चाहिँ कमिसनको खेती गर्ने यो खराब राजनीतिले मुलुक बन्दैन। त्यसकारण एबिसी कसैलाई गलत ढङ्गले रुखो गाली गर्न जरुरी छैन।
होइन, तर नि श्रमदाताहरूलाई त पाखे भन्छन्, मेयर साहबलाई दिमाग सन्तुलित अवस्था ठिक छैन, मानसिक अवस्था भन्छन्, यहाँ तपाईँलाई भोलि केही भन्लान्, अनि यिनीहरूलाई चाहिँ के उपचार गर्ने त ल भन्नुहोस् त।
अब यो मैले अघि भने तपाईँलाई फेरि दोहोऱ्याउनु पर्ने बाध्यता बनाउनु भयो। मानसिक सन्तुलन ठिक भएर हो कि बेठिक भएर होला त आफ्नै नागरिकलाई भिजिट भिसामा लुटेको यत्रा संसदमा हङ्गामा भइराखेको छ त। त्यो मानसिक सन्तुलन ठिक भएको भए त्यस्तो काम हुन्छ? राज्यको तीन खम्बे अर्थनीति घोषणा गरेर लाखौँ नागरिक सहकारी मार्फत ठगिन्छन्। राज्य सञ्चालन गर्ने होसमा भएर कि बेहोसमा भएर? प्रश्न यहाँ आउँछ।
होइन, मेयर साहबलाई पो होसमा छैनन् भने त यिनीहरूले त।
होइन, मेयर साहब बेहोस छन् भने यी सबै मान्छे पागल भएर हिँडेका छन् यहाँ श्रम गर्न। यी पागल हुन्, यो पागलहरूको हुलो। कुनै पनि देश जनता पागल नभइकन बन्दैन, यो कुरामा दुविधा भएन। टाइसु म पनि पागल भएर आएको हो त, नभए त दलालहरूको क्याम्पमा डुल्दै हुन्थेँ त म।
त्यसो भने तपाईँ पनि पागल हो त त्यसो।
अहिले 5 स्टार होटलको छेउछाउमा गएर चाहिँ विदेशी ब्रान्डको रक्सी खाएर आज शनिबार ऐसआराम अझ फरक ढङ्गको, त्यो शब्द त मैले यहाँ नभनौँ, फरक ढङ्गको रामलीला हुँदै हुन्थ्यो होला त। अनि मलाई एउटा रिटायर कर्मचारी यहाँ अहिले मलाई यहाँ चाहिँ यो गोकर्ण पार्कमा झारू खेल्न आउन रहर थियो र थिएन नि। त्यो हर्क साम्पाङको चेतनाले घचेड्यो, त्यहाँ हिँड, तँ झारू खेल्न जानुपर्छ, तँ बाटो बढार्न जानुपर्छ भन्ने भएर म यहाँ आइपुगेँ। त्यसकारण यो चेतनाको कुरो को कतिखेर बिउजिन्छ त्यो अर्को कुरा हो क्या। बेलुका सँगै सुते कोही 12 बजे बिउजेर उठेर हिँड्छ, कोही बिहान 10 बजे पनि घचेड्नुपर्छ।
तपाईँले त झाडु अगालेको देखेकै छैन त अहिलेसम्म।
त्यो होइन, अब तपाईँकै अगाडि आएर तपाईँकै घरमा काम गरिदिने होइन मैले। अब पार्कमा म काम गर्न हिँडेको रोकेर यहीँ राख्नुभयो फटा त तपाईँ पनि हो नि त। मलाई किन अल्मल्याउनु भयो? तपाईँले मलाई बोलाएर अल्मल्याएको किन? अनि तैँले झार उखेलिनस् अरे। अनि तपाईँको घरको तपाईँको कौसीमा त झार उखेल्ने होइन मैले, तपाईँ आफैले हो।
हजुर, अब चाहिँ जस्तो होइन, तपाईँ आवेशमा नआउनुहोस्।
मैले त सार्वजनिक ठाउँमा काम गर्ने हो। म आवेशमा आएकै छैन, सवालको जवाफ मात्रै दिया हो।
जस्तो मेयर साहब होइन छैन, जातिहरू हाँस्नुभयो, नहाँस्नुहोस्, उहाँको सम्मान गर्नुहोस्।
तपाईँलाई रमाइलो लागेको छ?
जस्तो मेयर साहबलाई मानसिक अवस्था ठिक छैन भन्नेहरू हिजो चाहिँ नि ठाडो आँखा जुदाउन पनि सकेनन् त्यो पानी चाहिँ नि एउटा ल्याउने कार्यक्रममा सांसद बनाउँदाहरू के भन्नुहुन्छ? भिडियो हेर्नुभयो होला नि।
होइन, कुन सांसद देख्यो देखेन, मान्छे आफ्नो कर्मले उभिने हो क्या। मान्छे आफ्नो कर्मले उभिने हो। उसले असल कर्म गरेको छ भने उसले कहीँ निहुरिनु पर्दैन। स्वाभिमान त्यस्तो चिज हो जहाँ झुक्नु पर्दैन। स्वाभिमानयुक्त मान्छेले झुक्ने काम पनि गर्दैन। त्यसो भएपछि
भनेपछि हर्क साम्पाङ कुनै हालतमा झुक्दै झुक्दैन।
झुक्नै हुँदैन, झुक्दै झुक्दैन, त्यो विश्वास हो।
लोकनाथ चुडाल नि
तपाईँले मलाई कहिले निहुरिया देख्नु भएको छ?
अनि झार उखेल्न अनि फोहोर टिप्न त निहुरिनु पर्ला नि त यहाँ।
सामाजिक विषयहरूमा काम गर्ने कुरामा अब भात खाँदा तैँले किन ठाडो भएर खाइनस्, निहुरेर खाइस् भन्नु होला। यस्ता कुतर्कको जवाफ मसँग छैन, यस्ता कुतर्कको जवाफ मसँग छैन।
अनि झार उखाल्दा त निहुरिनु पर्ला, फोहोर टिप्ला निहुरिनु पर्ला।
त झार अब जे गर्दा निहुरिनु पर्ला, तर त्यो निहुरिनु भनेको कसैका कुराका लागि कसैको बदमासीका निमित्त लम्पट हुनु होइन नि, त्यो स्वैमानयुक्त कर्म हो क्या, त्यो हातले नै गर्छ।
भनेपछि भ्रष्टहरूको लम्पट हुँदै हुँदैन कुनै हालत।
भ्रष्टहरूको लम्पट हुँदैन।
स्त्री लम्पट नि।
स्त्री लम्पट अब तपाईँ आफ्नै ऐना घरमा गएर हेर्नुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार, यो दृश्य रहेको छ, यो हर्क साम्पाङ दृश्य रहेको छ। काठमाडौँ हर्क साम्पाङ, हर्क साम्पाङ काठमाडौँ टिमबाट यसरी चाहिँ काम भइरहेको अवस्था दृश्य हेर्न सक्नुहुन्छ।
तल धेरै हल्ला भयो काम भन्दा।
हल्ला बढी भयो काम भन्दा।
त्यो जोगाउँ है, त्यो उता बिरुवा भाँचिन्छ, बिरुवा उता बिरुवा भाँचिन्छ।
बिरुवा जोगाऊ है, बिरुवा जोगाऊ।
यसमा अरेस्ट लाउने थोरै यता ल्याउनु त, थोरै यता ल्याउनु त। सबैलाई धन्यवाद छ त।
व्यक्तिगत हिसाबमा मैले मात्र गर्नुभन्दा पनि यहाँ सबैजना श्रमदाताहरू आउनु भएको छ र उहाँहरू खटिराख्नु भएको छ। उहाँहरूलाई हामी धेरै मान्यता दिनुपर्छ होइन। र कति आफ्नो कामहरू कति काम हुँदा हुँदै पनि यति समय दिनुभएको छ नि। महिला दिदी बहिनीहरूलाई त यति गाह्रो हुन्छ, आफ्नो घर परिवारलाई कसैलाई हेर्न लगाएर हुन्छ, कसैलाई हेर्न लगाएर हुन्छ कि।
लो फोटो खिच, फोटो खिच।